त्यो साग
खाँदैछु म।
खाने हो?
हजुर।
थोरै हाल्नु।
राम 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 राम।
बाबा बाबा, धेरै अब त धेरै खाइहाल्नु। अनि बिहान हिजो नै खानु त, मैले फेरि हिजो खाएको पनि उ गऱ्यो।
राम राम।
साग ल्याइदेऊ न नि। पार्टनर, वो आपका पार्टनर है? ओए, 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 साइकिल में। आप किधर जा रहे हो आप?
हम जा रहे हैं इंडिया।
आप इंडिया जा रहे हो? अभी किधर दर्शन किधर करके आया है? दर्शन किधर किया आपने?
ये मुक्तिनाथ से आ रहे।
अच्छा, इससे है?
स्केट से।
कैसा होता है एक्सपीरियंस?
बहुत बढ़िया।
कैसा लगा नेपाल?
एकदम मस्त, यहाँ का लोग मस्त है।
पीपल?
क्या?
पीपल?
बढ़िया।
अच्छा, आपका चैनल भी है क्या?
जी, नवा।
गुड मर्निङ सबैजनालाई। हेलो, के छ दाइ? Good morning. Good morning. पोका पोका यार, हेर्नु न, बेजोड छ यार। हिँड्नु पऱ्यो अब। भेटौँला फेरि दाइ, अवश्य नै, अवश्य नै भेट्नेछौँ हामी फेरि पनि। हुन्छ, thank you, thank you, thank you दाइ। कार्य सक्सेस होस् भन्नु, कार्य सक्सेस होस्, त्यही हो। ल दाइ चाहिँ हाम्रो ओनर, यहाँको हाम्रो किराना पसलको ओनर हुनुहुन्छ। हाम्रो यहाँ रुमहरू पनि एभाइलेबल छ। यो रुम चाहिँ खाली भइसकेको छ। यहाँ चाहिँ हजुरहरूले होइन
कनी कनी किन भाइ बस्यो होइन।
कस्तो कनी र झ्याप्पै त झट्का लाग्दैन त है, झ्याप्पैको झट्का लाग्दैन होइन। अब फ्रीमा 3 वर्ष अब फ्रीमा बस्ने मान्छे रुम भाडा नतिरिकन होटल दिन्थ्यो नि त। ठिकै छ, म आजाद भएँ अब योबाट।
काम कुरो भयो नि त फेरि।
यहाँ छ।
ए, घर जानु लाग्यो।
घर जानु लाग्यो। सो हामी चाहिँ अब रेडी भइसकेको छौँ होइन, नानी ब्याग लिएर अब हामी चाहिँ अब निस्किन लाग्छौँ यहाँबाट चाहिँ। सबैजनालाई चाहिँ हाम्रो युट्युब च्यानलमा चाहिँ welcome छ। र मेरो ज्याकेट कहाँ छ? हेलमेट? ल ज्याकेट लिएर आउँ त। सो हामी चाहिँ यो रुम पनि खाली गरिसकेको छौँ। हामी चाहिँ अब सर्न लाग्यो। के भने छैन त्यो ब्ल्याङ्केट पनि धुइदिएर भन्छ, कहाँ सकिँदैन ब्ल्याङ्केट धुँदैन। सो हजुरहरूलाई मेरो युट्युब च्यानलमा welcome छ र सबैजना सन्चै आराम हुन्छ होला, म पनि सन्चै आरामै छु भन्दै आजको दिन रहेको छ। हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किन लाग्छौँ।
बेल।
के?
बेल एउटा लाउनु न बेल।
कहाँ सिस्टममा लाउनु थियो नि?
यो ए,
सामान धेरै छ क्या। कि यो तिम्रो ब्ल्याङ्केट लगा मैले।
यो।
पछि लाउँछु तिमीले, म पछि ल्याइदिन्छु ल। यो लाउनु पर्छ, लाउनु पर्छ।
लाउनु त पर्दैन।
ए।
कहाँ राख्ने? यता राख्ने। यहाँ डिक्कीभित्र पनि अरू थियो होला नि।
ल।
कता कुटी पारेर सानै हुन्छ त्यो।
च्यापी घुसाउने ठाउँ पनि देखेन।
मलाई त गर्मी भयो।
यहाँ पो जानु न तपाईँ। धुनु कि नै यो?
छैन, यो सफा हो।
सफा हो? ल, ल। होइन, त्यो माथि, यो यसको माथि राखेकै हुन्छ।
हजुरको मोबाइल खोइ?
मेरो मोबाइल? ए, म गर्छ छैन।
आफूलाई त त्यस्तो भयो, मलाई कति भयो।
ए, तैँले के हो? अझै अड्छ होला क्या? साथीहरू, अब हामी भने यहाँ के अरे स्कुटीमा प्याकिङ पनि भइसकेको छ होइन। एकछिन पनि नानीले तातो पानी खायो। अब हामी चाहिँ यहाँबाट चाहिँ निस्किन लागेको। अब गइन्छ, अब अस्ति जस्तै बिस्तारै गइन्छ होइन। पछाडि सामान राखेको। तिमी बस्नु मिल्छ कि नै? हँ? ठिकै। पैसा कहाँ कहाँ राखेको छ? तेल सेल हाल्नुपर्छ 500 होइन। ल हामी चाहिँ अब यहाँ सारङबुला छोडेर चाहिँ हामी चाहिँ अब यहाँबाट हिँड्न लाग्छौँ। अहिले भने तपाईँको 8:30 भएछ है। अब हामी चाहिँ निस्किन लागेको। मलाई राख्ने ठाउँै भएन क्या। के किन्नु लागेको नानीले यार?
छोरो, त्यसलाई ऱ्याप गर्दौ न।
हँ? यहाँ त खै लगाउन एकचोटि कसरी हुन्छ। कलर राम्रो छैन।
ऊ त्यहाँ कता राखेको के थियो त लौ।
कलर राम्रो।
ब्याग कति भन्छ दाइले फेरि? राम्रो छैन, कलर राम्रो छैन क्या। सो यो ब्याग पसल छ अङ्कलको चाहिँ होइन। ब्याग पसल रहेछ अङ्कलको चाहिँ, ठ्याक्क चिप्ले ढुङ्गाको।
उताबाट तपाईँको बस पार्क उताबाट यता लेफ्ट साइडबाट आयो भने चाहिँ, राइट साइडबाट आयो भने चाहिँ उताको कर्नरमै छ, अलि लेफ्ट साइडतिर है। राम्रो छ एकदम, अङ्कल चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ होइन, सर्भिसहरू एकदम राम्रो छ हस्पिटालिटी होइन, त्यो हुनपर्छ मान्छेमा चाहिँ हेर, किनकि तपाईँले सुविधाहरू राम्रो दिनुभयो भने होइन, वारेन्टी सारेन्टी त्यो 3-4 वर्षको वारेन्टी दिँदो रहेछ नि होइन। यसको वारेन्टी छ कि छैन? यसको त आउँदैन, त बाहिरतिर छ।
हुँदैन,
ठिकै छ। हामी चाहिँ अब यो ब्याग, त्यो ब्याग चाहिँ किनेको भर्खरै, त्यो ब्यागमा चाहिँ यहाँ चाहिँ अब सामानहरू चाहिँ उतापट्टि सिफ्ट गरेर लान्छु। अट्छ नि
सबै अट्दैन, यसमा सिप गर्नु त्यो च्यातेको फालिदिने हो।
यो त्यहाँ अट्छ, अट्दैन? यो शुभ नाम चाहिँ यो चाहिँ कति भयो तपाईँले यो व्यवसाय गर्न लाग्नुभएको चाहिँ?
मेरो रामचन्द्र पौडेल। मेरो यहाँ चाहिँ 11 वर्ष रनिङ छ अहिले।
11 वर्ष। हजुर हजुर।
मेरो भित्र पनि दुईवटा स्टोर छ, यो स्पेसली ब्याग र लगेजहरू हजुर पछाडि पनि छ मेरो।
उता भित्र पनि छ है, मैले पनि भिडियो। हजुर
अनि जस कस्टमर केयरमा चाहिँ अलिकति ध्यान दिएर थोरै क्वालिटी वाइज हिसाबले चाहिँ राम्रै सामान सप्लाई गर्ने।
हजुर हजुर। हजुरको वारेन्टी पनि धेरै वर्षको वारेन्टी मैले सुनेँ, 2-3 वर्षको वारेन्टी होइन।
फुल टाइम वारेन्टी हो हजुर सर।
एकदम हँसिलो मुहार, सबैजनालाई सेटिस्फाई गर्ने हजुरको।
हो, मेरोबाट लगेको सामानहरू चाहिँ जस्तै इनकेस बिचमा केही बिग्रियो यताउता भयो भने पनि हामीले चाहिँ सर्भिसिङ।
हजुर हजुर। अनि लोकेसन चाहिँ कता छ अङ्कल तपाईँको?
लोकेसन हाम्रो ठ्याक्कै अब यो चिल्ड्रेन चोक भन्छ र अब तल न्यु रोडबाट आउँदाखेरि चाहिँ ठ्याक्कै टीमा भयो, अनि यता नागको थानको साइडमा भनेपछि अझ चिन्न सजिलो भयो।
हजुर हजुर। ठ्याक्कै। ए भनेपछि
यो आयुष प्लाजा युनिक आउटलेट्स भनेर मेरो फर्मको नाम चाहिँ छ।
हजुरको यो ओपन चाहिँ कति बजीदेखि कति बजीसम्म क्लोजिङ चाहिँ?
मेरो नर्मल्ली 8 एएमदेखि 9 पिएमसम्म,
9 पिएमसम्म नै, बिहानको 8 बजीदेखि रातिको 9 बजीसम्म, 9 बजीसम्म।
बेलुका 9 बजीसम्म।
भनेपछि डेली तपाईँको यो पसलहरू खोल्ने गर्छ कि के छ, कि एक दिन अफ हुन्छ कि के छ?
हामी डेली खोल्छौँ हजुर।
डेली नै खुल्नुहुन्छ? यसको तपाईँको ब्रान्च एउटा अरू पनि छ कि यो हजुरको यो
मेरो यहीँ तिनवटा छ, भित्र दुईवटा स्टोर, बाहिर एउटा गरेर तिनवटा स्टोर चाहिँ यहाँ छ हजुर।
ए उता चाहिँ खोल्ने टाइम भएन कि के छ? ए खुल्ला भइसकेको छ।
होइन, खुल्ला भइसकेको छ कि मेरो हजुर हजुर। अनि मेरो अरू अरू बिजनेसहरू थियो, मेरो अहिले चाहिँ फिलहालमा दुईजना स्टाफ छ, अनि म्याडम र म हामी चारजना चाहिँ एङ्गेज छौँ।
भनेपछि स्टाफहरूलाई पनि तपाईँले पाल्नुभएको छ होइन, स्टाफहरूले हेर्नुभएको छ। हजुर हजुर। हुन्छ हुन्छ।
पहिला मेरो अरू अरू बिजनेसहरू पनि थियो, पहिला अरू बिजनेसहरू कटअप गर्दै गर्दै गएर अब अहिले यसलाई मात्रै फोकस राम्रो छ।
यसमा चाहिँ राम्रै छ कि के छ अङ्कल? ए हुन्छ हुन्छ, एकदम खुसी लाग्यो अङ्कल, फेरि फेरि आउने बाटो गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ अङ्कल है।
मेरो कस्टमर सेटिस्फाई राम्रो बनाएको छ।
ल हुन्छ, हजुर पनि माथि आउनुभयो भने चाहिँ यसो हामीलाई सम्झिनु न है, फोन गर्नु, भाइलाई फोन गर्नु। ल हुन्छ नानु है, thank you बहिनी है। ल हुन्छ, बाई बाई नानु, बाई बाई है।
यस्तो भयो।
ल हुन्छ, राम्रोसँग बस्नु है, गेस्टलाई सेटिस्फाई गर्नु, फेरि फेरि
है।
अघि भन त उस भएन अघि।
आउने गरौँ ल। ठिक छ, के भएन, तिमी पछाडि बोक नि त्यो।
कुन ठुलो राम
अँ ल हुन्छ, ल बाई बाई अङ्कल, हुन्छ, फेरि फेरि आउने बाटो गरिदिनु भयो, बाई बाई। ल हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किनु लाग्यो है। म लोकेसन चाहिँ युनिक आउटलेट भन्ने छ, ब्याग एन्ड लगेज स्टोर छ। हामी चाहिँ यहाँबाट चाहिँ सामानहरू लिएर चाहिँ अब भर्खरै हामी यहाँ निस्किन लाग्छौँ। नानीले चाहिँ पर्स किन्यो, ब्याग किन्यो होइन, अनि मैले चाहिँ केही पनि किनेन होइन, मलाई त्यति पनि इन्ट्रेस्ट हुँदैन, त्यही पनि पर्स किन्यो भनेको पर्समा फेरि उसले पर्स त किनिदियो, फेरि पर्समा राख्नु त पैसा पनि हुनु पऱ्यो, पैसा फेरि उसले दिँदैन मलाई, त्यही नै हो। ल हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ हो। के को तर जाम भयो यार, के को जाम हो यार त यार, लाइनै लाइन छ होइन, त्यो जामले गर्दाखेरि खुट्टा बिजोग भयो क्या।
झरे होइन।
हामी चाहिँ अहिले भने मुगलान, ए मुगलिनको टक्कै यो पुरानो पुल यता छ, यो चाहिँ हाइवे भइहाल्यो अरे। वहाँबाट ननस्टप बाइक चलाउँदै आएको, स्कुटी चलाउँदै आएको, फोर्स नेपाल राष्ट्रिय स्कुटी चाहिँ यता छ है, मामा बोकी पुऱ्याउँछ क्या, सामान टन्नै छ क्या अरे। यतातिर पुलहरू छ है। यो मुगलिन गाउँ के भयो, थाक्दा क्या मेन हेर न, एउटा माछा 320,
के
असला पनि 450। के हो नन भेज आइटम। उहाँबाट हिँडेको पनि होइन।
कस्तो दुखिँदैन कि मेरो त।
अस्ति त मैले चलाएर ल्याएको थिएँ, आज झन् मैले यहाँसम्म चलाएर ल्याएँ। गाह्रो छ, गाह्रो छ स्कुटीमा हिँड्नु पनि यार, मान्छेले टन्नै रिभरको छेउमा, रिभरको छेउमा होइन, यो पुरानो पुल होइन यो, उताको पुरानो पुल, यो नयाँ पुल। नयाँ त के भयो भने पुरानो हुन लागिसक्यो, नयाँ पुल पनि।
यहाँ चाहिँ अस्ति मान्छे टन्नै देखिँदैन नि त यहाँ होइन? यहाँ के यहाँ कति धेरै मान्छेहरू छ। मर्न लागिसक्यो। पानी फुल्ने हो र? यो पानी फोड्ने हो र?
वासिङ
पानी फोड्ने हो र यो?
यो नखोल्नु।
नफोड्नु यहाँ कसले पैसा तिरेर खान्छ। भर्खर हामी चाहिँ उता डाइरेक्ट सारङकोटदेखि यहाँ अहिले मुगलिन आइपुग्यो। ठ्याक्क मुगलिनको ठ्याक्क यो पुलको छेउमा चाहिँ हामी खाना खान लाग्छौँ। खानासाना खाएर चाहिँ अनि निस्किने होला होइन नि? अब डाइरेक्ट घर पुग्नु त हो नि। कि चितवन एकछिन रेस्ट गर्ने हो? चितवन पसौँ, चितवन पसौँ। We will have some leg piece. Leg piece खाएंगे और उसके बाद जाएंगे।
कपाल थियो कि
ल कस्तो खुट्टा दुखेछ यहाँ राख नि त खुट्टा।
दुखेछ नि कति। हालत खराब भयो साथीहरू, हालत खराब। यहाँ मेरो खुट्टा दुखेर यहाँ मलाई बिजोग भयो, बिजोग।
उहाँबाट ननस्टप अनि सारङकोटबाट ननस्टप। म झन् कस्तो त्यत्रो भारी बोकेर हेर्नु नि त्यत्रो
ए
मर्ला के त्यहाँ त खर्च गर्ने है।
एउटा गाडी त किन्नै पर्ने, एउटा गाडी त मासुको दाम।
ल यो लास्ट लास्टतिर किनौँ है, है यो चैतको लास्ट लास्टतिर किनौँ है। के भन्छ तिमी यस विषयमा? के खाने? चिसो खाने के खाने?
खुट्टा दुख्यो साथीहरू, खुट्टा। र 400 जहाँ त माथि हिलटपमा के काम गरेको ठाउँमा भेज खानालाई 490,
यहाँ कति छ अरे? 150 यहाँ अहिले ठिक हो?
250, 250।
मिठो नै होला नि त्यहाँभन्दा त यहाँ मिठो जस्तो लाग्यो। त्यत्रो मान्छे आइरह होइन?
ए राम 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 राम। 30 रेगुलर खाने।
ऊ त घाम बस्ने हो बाबु, घाममा बस्नु मिल्छ होइन?
मिल्छ।
आऊ घाममा बसौँ। हाम्रो खाना सेट पनि आइसकेको छ है। यो तातो पानी छ अनि यहाँ चाहिँ मेरो फिस छ। फिस यहाँ छ, फिस टक्क लगाएर खाइन्छ माछासँग। क्यामेरा ल त्यहाँको नानी चाहिँ ब्यागहरू पनि ठिकै छ, छरपष्ट छ। यतापट्टिको सादा खाना नानीको खुर्सानी पनि रहेछ है, खुर्सानी पनि टक्क लगाएर यस्तो राम्रो नजारा देखिन्छ यहाँबाट चाहिँ मान्छे होइन। त्यो अलि लास्टै पुरो देखेको। अब दन्काउनु पऱ्यो, अब खाना खानु पऱ्यो। सबसे पहिला चढाउँछु। मिठै नै छ। मिठो छ। भात खान भनेर त नानी कहाँ हालेको थियो, भात सेलाउनु लगाइसक्यो। मलाई खुर्सानी परेन क्या हो? के गर्दा यो? आउनु अब
हाम्रो पानी
के यहीँमा खाउँला तिमी, म अब
कता मेरो गिलास?
यहीँमा खाउँला क्या अब खै लैदियो क्या भाइले।
हजुरको माछा
के के माछा
मैले त उस मानेको थिएँ सानो माछा
के र? खाऊ अब।
खाँदुनु हो साँच्चै।
उता भन के हो अब?
मैले त कति नराम्रो देखेको। दुइटा दिनु नि मान्छे, झोल दिनु मलाई, झोल झोल।
झोल यहाँ हुनुपर्ने।
पानी पानी खाना खान लागो साथीहरू।
परेको
अनि ट्राभल गरेर कहाँ राम्रो देखिन्छ त नि, धुलो सुलोमा अनि त्यो कुरा गर्छ। त्यो त धुलो सुलोमा हिँड्छ, अनि कहाँ राम्रो देखिन्छ भाइ? भात भात पनि भात भात पनि भात। माछाको झोल पाइन्न है? देऊ न झोल है। झोल पानी झोल खाने मिल्यो खानु?
ए बन्द गर्नु न,
किन हो?
भात खानै मन लागेन मलाई यहाँ मेरो अनुहार देखेर।
कस्तो भात खानु फेरि ट्राभल गरेर आयो भने कहाँ राम्रो देखिन्छ नि। कता वेडिङमा गए पनि एउटा कुरो, कता बिहामा गए पनि एउटा कुरो। झोल हाल्नु टन्नै
त्यही भएर त भनेको नि ट्राभल गरेको राम्रो देखेको छैन भनेर।
केही हुन्न। हुन्छ भयो, तिमी खाने हो? ए थोरै हालिदिउँ बाबु, यहाँ थोरै भाउजूलाई।
त्यही
हुन्छ हुन्छ, thank you. हजुर हजुर, भात फ्रेस छ।
खाँदैछु म।
खाने हो? थोरै हाल्नु।
राम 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 राम
भयो भयो भयो, धेरै अब त धेरै खाइहाल्नु। अनि बिहान हिजो नै खानु त म फेरि हिजो खाएको पनि उ गऱ्यो।
राम राम म त तर्सिया।
साग ल्याइदेऊ न नि। होइन अब के हुन्न कति
यहाँ मिल्दैन बाहिर।
भात टन्नै अनि हिजोबाट खायो भने भोक लाग्यो अब होइन।
पहाड
भात मिठो फ्रेस छ
फ्रेस हो नि यो।
यहाँबाट झिक न।
हावा एक धुवा नि त्यहाँ
माछाको झोल है, झोल पनि पाउँदो रहेछ क्या। बाबा मिठो छ है खाना होइन, टेस्ट भ्यू पनि बब्बाल राम्रो।
मासुको जो पुष्पाको यहाँ दाल बिचरा हेलित भएर बस्यो दाल।
अब के गर्नु यस्तै हो अब होइन, खाना लभर भएपछि यस्तै हो कि।
खाना त टन्नै जान्छ त नि भाइलाई त यार।
म त सानैबाट खाने हो दाइ होइन।
कहाँबाट आउनु?
म नवलपरासी
चितवन।
त्यो त पोखराबाट आएको, उता दाउने तल दुम्कीबास।
होइन अहिले त पोखराबाट आएको हो।
टिकटक बनायो।
यो चाहिँ भिडियो बनाउँछु, भिडियो हाल्छु।
यो दराजको यो खोला पनि देखाइदिनु।
अँ देखाइसकेँ, भिडियो गरिसकेँ। खानुभयो? कस्तो लाग्यो खानाहरू?
एकदम ठिक। मैले पहिलोचोटि छिरेँ यहाँ।
एकदम मिठो छ है। मैले फर्स्ट टाइम हो कि त्यो यता उता जाँदाखेरि एकदम भिड देखेँ नि मान्छेहरूको, अनि पस्दिउँ भनेर के। खाना नि एकदम मिठो छ, फ्रेस फ्रेस राम्रो लाग्यो खानाहरू चाहिँ।
मलाई एकदम राम्रो लाग्यो।
ल हुन्छ अङ्कल।
अब त म कहिले यहीँ यतातिर आउँदाखेरि यहीँ हो।
अँ यहीँ बस्दा राम्रो हुन्छ जस्तो लाग्यो होइन, फ्रेस फ्रेस रहेछ खानाहरू पनि, भातहरू पनि। ल हुन्छ दाइ, ल राम्रोसँग जानु होला। खाने हो नि?
नै नै दाइ पनि तर्सिनु भयो हजुरको खाना देखेर। दाइ पनि तर्सिनु भयो।
साग हालिदिनु। खाना एकदम मिठो छ है यहाँको। त्यही साग खाने हो? साग दिनु न उसलाई।
थोरै
साग
यो छ, यो छ, यो अचार। आहा
झोल खाने हो?
ढिँडो
झोल खाने हो?
बिस्तारै खानु अड्केला।
अलिकति न
यो अमिलो छ।
मिठो हिजो हिजोको भन्दा कि
कता हो कता हो मिठो हिजोको भन्दा महँगो न महँगो हिजोको।
के गर्दा नि दिदी आमाको म पनि छोडिदिनु है। कस्तो खाने मिठो कि खानाहरू। तिमी भात खानु?
खाँदैछु त।
यो त तामाको अचार होइन, तामाको अचार, तामाको अचार, साग, डल्ले खुर्सानी, अनि तरकारी अनि माछा, लोकल माछा यहीँकै लोकल। बबाल मिठो है खानाहरू है, होइन नि? यस्तै मिठो। अब आउँदाखेरि बस्दाखेरि यतैबाट अब यहीँ बस्नुहुन्छ ल है। बस्यो भने तिमीलाई मिठो लागेन हो कि र मिठो छैन भने त अन्त जाऊँ ल, होइन? मिठो हो। के हो तिम्रो भेज खाना?
त्यो उसहरू पनि धेरै छ क्या, क्वान्टिटी पनि।
होइन, सुरुमा दिँदा चाहिँ त्यत्तिकै थियो, पछि थप्नु पाउनु भयो नि त।
थोरै भात।
भाइ भाइ खाना दिउँ न खाना, राइस। भाइ त यहीँको होला है, यहीँको मान्छे है। बहिनीलाई खाना भनौँ न, बहिनीलाई खाना भनौँ न।
ल त भाइलाई बनाएमा त।
टमाटर खाने हो?
हिजोको त भात पनि स्टिम गरेको, दाल पनि नुनिलो न नुनिलो थोरै।
हाल्नु अन्त
खाने हो हजुर।
अरू के ल्याउनु?
यति दिनु हुन्छ। अरू के छैन तिमीलाई सागहरू?
अरू के ल्याउनु?
म यहाँ खाएर पनि यहाँ टोइलेट गएर पनि मुखसुख धोएर पनि आइसक्यो। यहाँ आएँ सोल्टिनादेखि खाँदैछ चाहिँ भ्यूको मजा लिँदै होइन, भ्यूको मजा लिँदै होइन, खोला नाला हेर्दै होइन खाइरहेको छु मजाले। मेरो चाहिँ यहीँ छ के अरे, मैले हल्का गरिदिन्छु है। भयो पुग्यो? हँ खाऊ खाऊ, काँडा हेरेर खाऊ है, काँडा फेरि लास्टै डेन्जर हुन्छ फेरि यार, काँडा फेरि लास्टै डेन्जर हुन्छ। सो हामी चाहिँ अब भर्खरै खायो के अरे, अब खाएर अब एकछिन नानी रेस्ट गर्छ होला। रेस्ट गरेर चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किन्छौँ होला। बाटो यही हो, फेरि जाने बाटो यही हो। होला। खाइसकेपछि फेरि हामीले फेरि फोहोरहरू पनि होइन भुइँमा खसेको फेरि ठ्याक्क लगाएर हामी यहाँ गरिदिन्छौँ, किनकि उनीहरूलाई सजिलो हुन्छ नि त होइन काम गर्न पनि होइन। हामी त यस्तै मान्छे छौँ फेरि होइन, अरू त होइन। ल जाऊ हात धोएर आऊ, हात धोएर फ्रेस भएर आऊ। कस्तो लाग्यो खाना? हँ मिठो छ है खानाहरू? ल हुन्छ, एकदम दामी छ खाना चाहिँ। नानी अब हात धोएर चाहिँ हामी चाहिँ अब निस्किन्छौँ ल। पार्टनर, वो आपका पार्टनर है? साइकिल में। आप किधर जा रहे हो?
हम जा रहे हैं इंडिया,
आप इंडिया जा रहे हो? अभी किधर दर्शन किधर करके आया है? दर्शन किधर किया आपने?
ये मुक्तिनाथ से आ रहे
अच्छा अच्छा, इससे है।
स्केट से।
कैसा होता है एक्सपीरियंस?
बहुत बढ़िया रोड, एकदम मस्त, यहाँ का लोग मस्त है।
कैसा लगा नेपाल? पीपुल?
क्या
पीपुल? अच्छा अच्छा, आपका चैनल भी है क्या?
बढ़िया, एकदम मस्त जी। नवादा स्केटर
9-10 के का। ठीक है, मैं इसका आपको फॉलो करूँगा।
और
ठीक है, बेस्ट ऑफ लक, जाइए आराम से जाइए। कुछ दिक्कत हुआ तो ऑब्वियसली आप नेपाली लोग हेल्प करेगा आपको, ठीक है ना।
एकदम भैया एकदम मस्त।
आपको दर्शन का क्या है, ठीक है, मैं भी वीडियो बनाता हूँ।
हाँ
Okay sir ji, best of luck, bye bye.
okay, धन्यवाद। एक मिनट आप रुकिएगा, हमारा अरे यार पार्टनर भाग गया।
हाँ पार्टनर भाग गया।
बोलो, बुलाते उसको बुलाते।
हाँ कितना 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 दिन लगेगा?
पार्टनर
कितना दिन लगा?
आपको कितना महीना लगा दिन उधर जाने में, उता मुक्तिनाथ?
हमारा घर से निकले हुए 6 मंथ होने वाला।
6 मंथ हो गया अभी तक।
नेपाल में 2 मंथ हो चुका है।
2 मंथ हो चुका है। अब जाने कितना टाइम लगेगा?
अभी
मालूम नहीं। कुछ खाया नहीं आपने? खा लिया, हो गया। ठीक है ठीक है। एक आप जैसे ही वो एक बंदा था काल हरा वो हरा, हाँ हाँ हाँ, अभी ऐसा बोलते हो कि नहीं?
दुख हरा दर्द। हाँ। हाँ।
ठीक है ठीक है,
okay okay.
Okay okay friend, ठीक है, अच्छे से जाना, safe ride, bye bye.
हमारा दोस्त भाग गया। Thank you.
So finally we reach in ठ्याक्क चितवनबाट कटेर चाहिँ हामी चाहिँ अब यो पार्किङ कुन ठाउँ यो ठ्याक्क गैँडाकोट कटेर थोरै अगाडि गएपछि यो पार्किङ, यो पार्कहरू रहेछ। एकदम यो पिसफुल होइन, शान्त। यतापट्टि यहाँ बस्ने ठाउँहरू पनि रहेछ, ग्राउन्ड चौरो पनि छ होइन, किनकि यतापट्टि चाहिँ जङ्गलहरू पनि छ। माथि आकाशमा चिल पनि उडिरहेछ भन्दै रुखहरू पनि रोप्नु भएको छ होइन, नेपालको झन्डा फरफराउँदै। अनि ग्राउन्ड पनि ठुलो छ, बस्ने सिटिङहरू पनि छ होइन। फोहोरहरू चाहिँ नगरिदिनु होला होइन, फोहोरहरू चाहिँ यहाँ मैले खासै त देखेको छैन, त्यही पनि मलाई फेरि एलर्जी लाग्छ कि फेरि। यहाँ चाहिँ वार्मअप भइरहेछ मेरो स्कुटी चाहिँ। नानी चाहिँ एकछिन बस्ने भनेर चाहिँ लास्ट थाके लाएर के। यहाँ एकछिन अफ गरिदिन्छु। बस नि त। के भयो गाइज, के भयो गाइज? हाँ
किन भएन?
थाके लाग्यो? घाममा बस्ने हो, घाममा पोल्दैन? ठिकै छ, बस बस, ठिक छ। एकछिन रेस्ट गरेर चाहिँ फेरि हामी गइन्छ, हाम्रो यात्रा फेरि हुने नै छ। अब आधी घन्टा एक घन्टा लाग्छ घर पुग्न चाहिँ। सो त्यही नै हो आजको भ्लग चाहिँ। घर पुग्न छोडी छोडी यहाँ सुतेर सुत्नु पो लागिसक्यो मान्छे त, के हो? हाँ निद्रा लाग्छ? हाँ
एकछिन आराम गर्ने।
ल सुत सुत एकछिन सुत, किनकि उहाँबाट टाढाबाट आएको नि त, पोखराबाट आएको। अनि स्कुटीमा त्यही माथि यत्रो धेरै सामान लिएर आउँदाखेरि चाहिँ अलिक गाह्रो पनि भयो। अनि मुगलिनमा चाहिँ खाना खाएको एकदम बबाल मिठो थियो क्या खानाहरू चाहिँ, एकदम बबाल बबाल बबाल। हजुरहरू पनि गएर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ फिस थाली खाएको थिएँ, एकदम मिठो थियो। अनि प्राइस पनि त्यति हाई प्राइस पनि थिएन है, ठ्याक्क मिडियम प्राइसको, रेट पनि राम्रै थियो। र हामी चाहिँ खाएर आयौँ। खाएर चाहिँ अनि ठ्याक्क चितवन मुगलिनबाट चाहिँ यहाँ आउँदाखेरि चाहिँ त्यस्तै एक घन्टा लाग्यो होला, 70को स्पिडमा, 60-70को स्पिडमा बिस्तारै आयौँ हामी चाहिँ। त्यही नै हो आजको भ्लग चाहिँ, अब त्यस्तै नै हुन्छ। यहाँ मान्छे यहाँ सुतिसकेको छ फेरि लम्पसार। सो आजको भ्लग चाहिँ यति नै हुन्छ ल, किनकि अलि लामो बन्यो नि त भिडियो, त्यही भएर चाहिँ आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गरिदिन्छु। अब यस्तै यस्तै राम्रो भिडियोहरू आउँदै गर्छ। घर गएको चाहिँ भिडियो बनाउनु बाँकी छ र घर गएको चाहिँ भोलि म हाल्छु होला। यो आजको भिडियो चाहिँ म आजै हाल्छु र यसरी मलाई साथ सपोर्ट गरिदिनु। आजको भिडियो चाहिँ बबाल हुने नै छ, बबाल राम्रो छ अनि मलाई पनि एकदम राम्रो लागिरहेको छ। आशा छ हजुरहरूलाई पनि राम्रो लाग्छ भन्दै अहिलेलाई भने म अहिले भने यहाँ बन्द गरिदिन्छु। Bye bye, see you in the next vlog, bye bye, subscribe my channel.